सबैमा नमस्ते, म कुपेश पौडेलको तर्फबाट। ओ नो, क्यान्डी क्रस खेल्दा खेल्दै नामै बिर्सेछु भने भस्मे डनको तर्फबाट। सदा चाहिँ आज मैले मेरो कथा भाग 2 टाइटल एसईई दिन जाँदाको त्यो पल भनेर मैले मेरो कथा लिएर आएको छु। तपाईँहरूले मेरो भिडियोलाई एकदमै माया गरिदिनु भएको छ, अझै माया गरिदिनुहुन्छ भन्ने आशा पनि छ भस्मे डनलाई। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै गर्नुहोला। छिटो सब्सक्राइब गरिहाल्नुहोस् त ल, प्लिज छिटो है। मेरो अरू भिडियो हेर्नको लागि सब्सक्राइबको एकदमै जरुरत छ। आज भस्मे डनले चाहिँ नेताहरूको स्वरमा मेरो कथा भाग 1 मा आएको कमेन्ट्सहरू सबै त पढ्न भ्याउँदैन, तर पनि थोरै अलिअलि कमेन्ट्स अरू नेताहरूको स्वरमा वाचन गर्ने प्रयास गर्छ। मेरो कथा भाग 1 मा कस्तो आएको रहेछ कमेन्ट्सहरू तपाईँ पनि सुन्नुहोस् है त।
रेशमाजीले भन्नुहुन्छ, अरे वाह, के हो कथा चाहिँ हो क्या, राम्रो छ, किप it up, अझै अरू भिडियो पनि राख्दै गर्नु। अनि ब्रिज कोर्समा खतरा रमाइलो भएको थियो है भन्नुहुन्छ रेशमाजीले। एकदमै रेशमाजी रमाइलो भएको थियो भन्नुपर्छ।
त्यसै गरी नारायण प्रसाद जोशीले भन्नुहुन्छ राम्रो छ भाइ भनेर। Thank you Narayan Prasad Joshi, comments गर्दै गर्नु होला, माया गरिदिनु होला है।
हे बाबा ठाकुर, त्यसै रचना पौडेलले भन्नुहुन्छ किप it up bro भनेर। Thank you रचनाजी, हजुरलाई पनि हृदयदेखि thank you भन्न चाहन्छु।
त्यसै गरी हर्षबहादुर ठाकुरले भन्नुहुन्छ पान भनेर। Thank you Harshaji, माया गर्दै गर्नुहोला।
त्यसै गरी भगवती मोक्तानले भन्नुहुन्छ wow, remarkable performance and story too भन्नुहुन्छ भगवती मोक्तानजीले। Thank you Bhagwati मोक्तानजी, कमेन्ट्स गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला है।
त्यसै गरी पारू छेत्रीले भन्नुहुन्छ दामी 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 भनेर। Thank you पारुजी हजुरलाई पनि।
त्यसै गरी सरपञ्च श्रेष्ठले भन्नुहुन्छ गुड लक दोस्त भनेर। Thank you सरपञ्चजी।
त्यसै गरी विनोद श्रेष्ठले भन्नुहुन्छ गुड भनेर, गुड गुड गुड, एकदमै गुड भन्नुहुन्छ। Thank you Vinod Shresthaji.
त्यसै गरी खत्री शर्मिलाले भन्नुहुन्छ वाउ भनेर। Thank you शर्मिलाजी।
त्यसै गरी आँचल श्रेष्ठले भन्नुहुन्छ वाउ दामी भनेर। Thank you आँचलजी।
त्यसै गरी आशिका सापकोटाले भन्नुहुन्छ ए खतरा छ भनेर। Thank you Ashika सापकोटाजी।
त्यसै गरी जानकी लम्सालले भन्नुहुन्छ गुड भनेर। Thank you Janaki लम्सालजी। भर्खरै भस्मे डनको मुखबाट अरू नेताहरूको स्वरबाट कमेन्ट्सहरू पढ्यो भस्मे डनले। अब भस्मे डनको कथा यसरी सुरु हुन्छ है त। एकदमै यो भिडियोलाई पनि माया गरिदिनु होला है।
मेरो घर रामेछाप, त्यही रामेछापको एउटा ठाउँको नाम हो साँगुटार। साँगुटार ओखलढुङ्गा जिल्लाको सिमानामा छ। अझ भनौँ रामेछापको अन्तिम स्टेज साँगुटार नै हो। साँगुटारमै मेरो एसईईको केन्द्र परेको थियो। मेरो घरबाट साँगुटार जान त्यस्तै 2 घन्टा जति लाग्थ्यो हिँडेर, नजिकै थियो, बसमा 45 मिनट मात्रै। म त्यस्तै 1:30 बजीतिर घरबाट एसईई इक्जाम दिन भनेर निस्कन्छु। एसईई इक्जाम राम्रो गरेस् भनेर मलाई मेरा बुढा हजुरबाले आशीर्वाद दिनुभएको थियो। यही आशीर्वाद लिँदै म बस चढ्ने ठाउँसम्म पुग्छु। त्यहाँ मेरा साथीहरू आइसकेका हुन्छन्। हामी सँगै बसमा चढ्छौँ। भोलिबाट एसईई इक्जाम सुरु हुन्थ्यो। मेरो मन एकदमै डराइराखेको थियो, के हुने होला इक्जाम भनेर। मेरा साथीहरू भने बसमै रमाइलो गरिरहेका थिए। म रमाइलोतिर लागिनँ अनि बसमै बुक पल्टाएर इङ्ग्लिसको कन्डोलेन्स, प्याराग्राफ, डायलगहरू हेर्न लाग्छु। मेरा साथीहरू भने रमाइलोमा बिजी थिए। म मेरो विद्यालयको आशा पनि थिएँ। सरहरूले आश ममा देख्नुभएको थियो। मेरो स्कुलमा मेरो रोल नम्बर 1 थियो, रोल नम्बर 2 विनिता र त्यसै गरी 3 निशा। हामी तिनैजना कालिका देवीको आशा भरोसा थियौँ।
हामी स्कुलमा पढ्दा पनि सरहरूले यिनीहरूले राम्रो गर्छन् भनिराख्नुहुन्थ्यो। सरहरूको यस्तो वचन सुन्दा मनमा नै एकदमै खुसी लाग्थ्यो। अनि मलाई लाग्थ्यो मैले एससी इक्जाम राम्रो गरेरै छाड्नेछु। अरू साथीहरू रमाइलोमा बिजी भएको कारण उनीहरूले मलाई भन्दै थिए, कुपेश तँ पनि आइज न यार, तँ चाहिँ के पढाउँदै भएको के, सबैजना रमाइलोमा बिजी छन् अनि तँ चाहिँ पढाइमा। अनि म भन्न लाग्छु, आफूलाई यहाँ एससीको टेन्सन छ यार, एससीमा के हुने होला भन्ने डर छ, तिमीहरू रमाइलोमा बिजी नै हौ न, म नभए पनि के भएर। समय गएको थाहै नपाई साँगुटार पनि आइसकेछ। साँगुटार एकदमै भरिभराउ थियो। साँगुटारमा एससी इक्जाम दिन आउनेको घुइँचो थियो। 6वटा विद्यालयको केन्द्र साँगुटारमा, त्यही भएर नि त्यहाँ विद्यार्थीको एकदमै भिड थियो। यो माहौल मलाई एकदमै रमाइलो पनि लागिरहेको थियो अनि एकदमै डर पनि, किनभने मेरो एससी इक्जाम भोलिबाट सुरु हुन्थ्यो। मैले देखाउनु थियो मेरो गाउँलाई कुपेश कस्तो खालको स्टुडेन्ट होस् भनेर। हामी साँगुटारबाट आफूले खोजेको रुमतर्फ लाग्छौँ। एउटा रुममा हामी 6 जना, मेरो साथीहरू निर्मल, अर्जुन, मेरो मामा वासुदेव, पर्वत, सुरेश अनि म। जब हामी रुममा पुग्छौँ, पर्वतले एक्कासी भन्न लाग्छ, ओइ कुपेश, हामी हाम्रो केन्द्रमा जाउँ न, सिट प्लानिङ कस्तो गरेछन् हेरेर आउँ न। अनि म भन्न लाग्छु, ठिक कुरा गरिस् यार, जाऊँ न एकचोटि हेरेर आउँ न होइन। मैले अरू साथीहरूलाई रिक्वेस्ट गर्छु, हिँडौँ जाम साथीहरू, माथि एकचोटि हेरेर आउँ न। तर साथीहरूले मानेनन्, पछि आउँला यार, थकाइ लागिरहेको छ। पर्वत र म केन्द्रतिर लाग्छौँ, अरू साथीहरू भने रुममै बस्छन्, उनीहरूले पछि आउने कुरा गर्छन्। जब स्कुलमा पुग्छौँ, अरू स्कुलका साथीहरू आफू कता परिने हो भनेर सिट प्लानिङ हेर्न आइसकेका रहेछन्। त्यही बेलामा मैले मेरो अर्को विद्यालयका साथीहरू रोशन, विनोद अनि श्रवणलाई एकै ठाउँमा भेटाउँछु। उनीहरूलाई मैले पहिले नै चिनिसकेको थिएँ। उनीहरूलाई म बेला बेलामा कल गरिरहन्थेँ। यस इक्जामको बारेमा कुरा भइरहन्थ्यो हाम्रो। उनीहरूसँग भेटेर खुसी लाग्छ। अनि उनीहरूले भन्न लाग्छन्, कुपेश तिमीसँग पऱ्यो भने सेयर गर्नु ल, हामी पनि सेयर गरौँला नि। म हाँस्दै भन्छु, भइहाल्छ नि यार, साथीमा त्यो त भइहाल्छ नि। अनि म भन्न लाग्छु, मलाई पनि सेयर गर्नु नि फेरि। उनीहरूले हुन्छ भन्छन्। अनि म मेरो सिट प्लानिङ कस्तो भएछ भनेर म सिट प्लानिङ गर्ने ठाउँतिर लाग्छु। धेरै बेर खोजेपछि म कोठा नम्बर 1 को दोस्रो बेन्चमा परेको हुँदो रहेछु। दोस्रो बेन्चमा। मनमा नै कस्तो अभागी रहेछु जस्तो लाग्छ, अगाडि नै पर्ने। अनि हामी दुवैजना आफ्नो रुमतिर लाग्छौँ। बेलुकातिर दिदी, भिनाजु, बाबा, अङ्कल सबैले कल गरेर बेस्ट अफ लक भन्न लाग्नुहुन्छ। मैले thanks भन्छु। मेरो thanks दिनु बाहेक विकल्प केही पनि थिएन। मेरो बाबाले मलाई हौसला दिइराख्नु भएको थियो, राम्रो गरेस् भनेर। हामी बेलुका 10 बजीसम्म पढ्छौँ। नपढ्ने पनि थिए रुममा। पढ्नेले पढिरहेका थिए, नपढ्नेले मोबाइलमा इयरफोन घुसारेर मस्त गीत सुन्दै थिए। अनि मेरो दिमागले सोच्न लाग्छ, के यिनीहरूले पास गर्लान् त, भोलि बिहान पनि हुन्छ। हाम्रो इक्जाम त्यस्तै 7 बजेतिर थियो। बिहानै चिया खाएर इक्जाम दिनतिर लाग्छौँ। चिट भने मैले बनाएको थिइनँ। मैले सोच्थेँ जति आउँछ त्यति लेख्छु। जब हामी 4 जनाको ग्रुप स्कुलको ग्राउन्डमा पुग्छौँ, त्यतिखेर यिनै मेरो आँखाले देखिरहेको थियो। कोहीले पढिरहेका, कोही गफमै व्यस्त त कोही चिट बनाउन मस्त थिए। हामी गेटमै थियौँ।
अनि घन्टी लाग्छ। त्यतिखेर 36 मात्र भएको थियो। यो मन एकदमै डराइराखेको थियो, खुट्टाहरू काँपिरहेको थिए। हामीलाई एसेम्ब्लीमा राखिन्छ। त्यो दिन मेरो मुटुले धड्कनको गति पनि बढाएको थियो। मुटु ढुक ढुक भइराखेको थियो। मुटु ढुक ढुक एकदमै, त्यही पनि थोरैमा होइन, ढक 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 हुन्छ त्यस्तै भइरहेको थियो। त्यो दिन सबैको अनुहार मैले हेरिराखेको थिएँ, निहालिराखेको थिएँ। सबैको अनुहार अस्ताउन लागेको सूर्यको जस्तो भएको थियो। एसेम्ब्लीमा त्यहाँको प्रिन्सिपल सरले हामीलाई welcome गर्नुहुन्छ। एससी इक्जामको नियमहरू सबै बताइदिनुहुन्छ। सरले हामीलाई इक्जामको बारेमा हौसला दिनुहुन्छ अनि मेरो मन अलि शान्त हुन्छ। बाहिर एसेम्ब्लीमा सबैको चिट हेर्न सुरु हुन्छ। मैले चिट नबोकेका कारण मलाई कुनै डर थिएन। चिट चेकिङ पनि सकिन्छ अनि सबै आफआफ्नो कक्षा कोठातिर लाग्छन्। म पनि आफ्नो कक्षा कोठातिर लाग्छु, आफ्नो क्लासमा छिर्छु। म दोस्रो बेन्चमा परेको हुन्छु। अगाडि मेरै साथी, मेरै विद्यालयको साथी विनिता थिए र पछाडि निशा। मिलेर लेख्नुपर्छ है भनेर हामी कुराकानी गरिरहन्थ्यौँ। मेरो छेउमा भने अर्कै विद्यालयको साथी परेको थियो, गोठपानीको ईश्वर कार्की। उसलाई पनि मैले पहिले नै चिनिसकेको थिएँ। हामीले क्वेसन आउनुभन्दा अगाडि नै सेयर गर्नुपर्छ है भनेर सल्लाह गर्छौँ। क्वेसन पेपर पनि आउँछ। यसो क्वेसन हेर्छु, सजिलै थियो, तर गर्दै जाँदा गाह्रो। इङ्ग्लिसको सब्जेक्ट न हो, सिमिलर मिनिङ र अपोजिट मिनिङ लेख्न मलाई लास्टै गाह्रो लाग्थ्यो। तर इक्जाम ठिकै भएको थियो। इक्जाम सकेर म बाहिर निस्कन्छु। साथीहरूले मलाई भन्न थाल्छन्, यसको के लेखिस्, त्यसको के लेखिस्, अनि मैले लेखेको जति भनिदिन्छु। हामी रुमतिर लम्कन्छौँ। एससीको इक्जाम चल्दै थियो। इक्जाम राम्रै भइराखेको थियो। एससी इक्जाम मैले सोचेभन्दा धेरै राम्रो भइराखेको थियो। इक्जाम दिँदै जाँदा मलाई इक्जाम छ जस्तो पनि लागिरहेको थिएन। पहिलेको दिन डर लागिरहेको थियो, पछि केही नै लागेन। आफ्नो स्कुलमा इक्जाम दिएको भन्दा पनि एकदमै खुल्ला थियो हाम्रो इक्जाम। ग्याङ बटुलेर हामी शनिबारको दिन साँगुटारमा रहेको लिखु नदीमा पौडी खेल्नतिर लाग्छौँ। हामी पानी छेपाछेप खेल्थ्यौँ। एकदमै रमाइलो छन् ती पलहरू सम्झँदा। पौडी खेल्दा धेरै साथीहरूले पानीको घुड्का पनि खाए। कोही चाहिँ हामीलाई देखाउन भनेर पुलबाट तल कोसीमा हाम फाल्थे। उनीहरूको साहसलाई हामीले मान्नै पर्छ। हामी यसरी एससी इक्जामको बेला पढ्न छाडी छाडी रमाइलोतिर पनि लाग्यौँ। मैले सोच्न लाग्थेँ, इक्जाम पनि छ, इक्जाम राम्रो गर्नुपर्छ, तर यो पल फेरि फर्केर आउँदैन। एससी इक्जाम मैले फेरि दिन पाउँदिनँ। पौडी खेलेर हामी आफ्नो रुमतिर लाग्दै हुन्छौँ। एक्कासी मेरो मोबाइलमा फोनको घन्टी बज्छ। मेरो मोबाइलमा भिनाजुले कल गर्नुभएको रहेछ। मैले फोन उठाउँछु। भिनाजु दर्शन। भिनाजुले भन्नुहुन्छ, के गर्न लागेको छौ? म भन्छु, पढ्न लागेको छु भिनाजु। मैले ढाँट्छु। अनि मेरो भिनाजुले भन्न लाग्नुहुन्छ, डिस्टिङसन आउँछ नि। खोइ भिनाजु, त्यो त रिजल्ट आएपछि नै थाहा हुन्छ। अनि मेरो भिनाजुले राम्रो पढेस्, डुलेर नहिँड्नु भनेर फोन राखिदिनुहुन्छ। इक्जामको बेलामा साथीको सहयोग लिनका लागि म माने, रोशन अनि श्रवणको कोठामा गइरहन्थेँ। उनीहरूले पढ्न आऊ भनेर बोलाइरहन्थे। उनीहरू अर्कै विद्यालयका थिए, त्यही पनि उनीहरू एकदमै मिल्ता थिए। हामी सेयर गरिरहन्थ्यौँ। उसलाई नआएको मैले र मलाई नआएको उनीहरूले सिकाइरहन्थे। यसरी मैले अरू विद्यालयको साथीहरूसँग पनि सम्बन्ध गाँसेको थिएँ। एससी इक्जाम दिन जाँदा अरू विद्यालयको साथीहरूसँग सम्बन्ध गाँस्दा यस्तै सहयोग हुँदो रहेछ भन्ने मैले अनुभव गरेको छु। म्याथको इक्जाम पनि सोचेभन्दा राम्रै हुन्छ।
तर मनमा अप्सनल म्याथ के हुने हो भनेर डर लागिरहेको थियो। एसईई दिन जाँदाका धेरै रमाइला पलहरू पनि छन्। चारजनाको ग्याङ, सबै उस्तै प्रवृत्तिका, हाँसो मजाक अनि खेल ठट्टामा रमाउन खोज्ने। सबैको हात हातमा मोबाइल अनि मुख भङ्ग्याउँदै खिचेको सेल्फी, फेसबुकमा लेखेको क्याप्सन आज देख्दा ती पलहरू आनन्द दिलाउँछ। बिहानै फ्रेस भएर म इक्जाम दिनतिर लाग्छु। त्यो दिन सायद स्वास्थ्य जनसङ्ख्या थियो होला। मलाई मेरो साथी रञ्जनले आएर, कुपेश एउटा कुरा थाहा पाइस्? अँ थाहा छैन यार, भन्न। हाम्रो त यार खोइ कता कता क्वेसन आउट भयो अरे, फेरि इक्जाम दिनुपर्छ अरे नि त। अनि म भन्न लाग्छु, थुक्क यार, इक्जाम खतरा भएको थियो, अब फेरि दिँदा के होला त। इक्जाम री हुने कुराले म एकदमै आत्तिन्छु, किनभने म इक्जाम एकदमै सोचेभन्दा राम्रो गरिरहेको थिएँ। पछि मात्रै थाहा भयो कि यो हाम्रो 3 नम्बर प्रदेशमा होइन रहेछ, अरू अरू प्रदेशमा रहेछ। एकदमै खुसी हुन्छु। हेर्दा हेर्दै एसईई इक्जाम पनि सकिन आँट्छ। इक्जामहरू सोचेभन्दा धेरै राम्रो हुन्छ। अप्सनल म्याथ भने अलिकति बिग्रिएको थियो। हामीले धेरै जसो सेयर गरेरै लेखेका हुन्छौँ, त्यही भएर नि होला एसईई इक्जाम सहजै दिइयो। एसईई इक्जाममा पढाइको साथसाथ रमाइलो पनि धेरै भयो। यसरी मैले मेरो एसईई इक्जामको अनुभव गरेँ। यो मेरो भिडियो यसपालि एसईई इक्जाम दिन जाने मेरो भाइ बहिनीहरूले पनि हेरिराख्नु भएको होला। मैले अनुभव गरे अनुसार म के भन्न चाहन्छु भने एसईई इक्जाम केही पनि होइन। जस्तो तपाईँले स्कुलमा इक्जाम दिनुभएको छ त्योभन्दा पनि एकदमै सहज हुन्छ एसईई इक्जाम। जति पढ्नुहुन्छ स्कुलमै पढ्नुहोस्, रमाइलो हुन्छ एसईई इक्जाममा। एसईई इक्जाममा बुक पल्टाएर हेरे मात्रै हुन्छ। यति भन्न चाहन्छु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै गर्नुहोला। प्लिज सब्सक्राइब गरिदिनु होला है। मेरो कथा भाग 1मा तपाईँहरूले कमेन्ट्समा फेरि पनि अर्को भिडियो लिएर आऊ भन्नुभएको थियो। त्यही तपाईँहरूको कुरालाई नमन गर्दै मैले अर्को कथा लिएर आएको थिएँ। आज भने फेरि बिदा हुन चाहन्छु। मेरो अर्को भिडियोको प्रतीक्षामा बस्दै गर्नुहोला। बिदा भएँ। हस् त, धन्यवाद। म कुपेश पौडेल।
मा कसम कुपेश पौडेल होइन, भस्मे डन। बुझ्यौ? भस्मे डन, सब्सक्राइब है।